समाचार अब विस्तारमा। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आजको प्रतिनिधि सभा बैठक बहिष्कार गर्नुभएको छ। बैठक शुरू हुने बित्तिकै उठेर विरोध जनाउनुभएका उहाँले बैठकको शुरूमै सदाझैं प्रधानमन्त्री बालेन्द्र शाह संसदमा नआएको भन्दै विरोध जनाउनु भएको थियो। त्यसक्रममा उहाँले कि प्रधानमन्त्रीलाई संसदमा जवाफ दिन रुलिङ गर्न, नभए प्रतिनिधि सभा नियमावली अनुसार आफूलाई बैठकबाट निष्कासन गर्न सभामुखलाई चुनौती दिनुभएको थियो। तर सभामुख डोलप्रसाद अर्यालले भने कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा नगर्ने भन्ने अधिकार आफूसँग रहेको र सांसदले निर्देशन दिन पाउने अधिकार नरहेको जवाब फर्काएपछि साम्पाङ बैठक हलबाट बाहिरिनु भएको। श्रम संस्कृतिका अरू सांसदले भने बैठक छोडेका छैनन्। बैठकमा अहिले समसामयिक विषयमा सांसदले सरकारको ध्यानाकर्षण गराइरहेका छन्। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्ने सम्भावित कार्यसूची छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नुहुनेछ। यस्तै बैठकमा सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082लाई विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। यस्तै दिउँसो 1:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नुहुनेछ। मन्त्री वाग्लेले नै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती गरेको छ। बीमा बोर्डको सोमबार बसेको बैठकले बीमा कार्यक्रम गम्भीर संकटमा धकेलिएको संकेत गर्दै आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय गरेको हो। बोर्डले बढ़दो वित्तीय संकटलाई कारण देखाउँदै आज सार्वजनिक गरेको सूचनामा यही जेठ 16 गतेदेखि अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट प्रदान गर्दै आएको स्वास्थ्य बीमा सम्बन्धी सेवा बन्द हुने उल्लेख गरेको छ। यो निर्णयसँगै देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध रहेका सयौं निजी अस्पताल, मेडिकल कलेजबाट बीमित नागरिकले पाउँदै आएको ओपीडी, परीक्षण, शल्यक्रिया, औषधि तथा अन्य नियमित सेवा प्रभावित हुने आशंका छ। आकस्मिक सेवा भने यथावत रहने बोर्डले जनाएको छ। सरकारले सबै नागरिकलाई स्वास्थ्य सेवामा पहुँच भन्ने नारासहित शुरू गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिले भने चरम आर्थिक अव्यवस्था, बक्यौता भुक्तानी र प्रशासनिक कमजोरीका कारण धराशयी हुने अवस्थामा पुगेको भन्दै आलोचना बढ्न थालेको छ। बीमा बोर्डका अनुसार अहिलेसम्म सेवा प्रदायक संस्थालाई 16 अर्ब तिर्न बाँकी छ।
वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा 2300 जना सहायक श्रमिक केयर गिभर छनौट गर्न आजदेखि आवेदन खुला गरेको छ। विभागले जारी गरेको सूचना अनुसार योग्यता पुगेकाले असार 7 गतेसम्म आवेदन दिन पाउनेछन्, जसमा 60% महिला र 40% पुरूष छनौट हुनेछन्। नेपाल र इजरायल बीच भएको श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा कामदार पठाइने भएको हो। विभागका अनुसार छनौट भएका मध्ये 1000 जनालाई तत्काल पठाइनेछ। योग्यता पुगेका मध्ये अन्तिम छनौट भने लक्की ड्रबाट हुने विभागले जनाएको छ। त्यसरी छानिएका सहायक श्रमिकले दीर्घकालीन स्याहार केन्द्रमा जुनसुकै उमेरका गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिको स्याहारका लागि काम गर्नुपर्ने हुनेछ। श्रमिकको करार अवधि 5 वर्षसम्म रहनेछ। यसमा छनौट हुने श्रमिकको योग्यता 25 वर्ष पूरा भई 45 वर्ष ननागेको, कम्तीमा 45 किलोग्राम तौल हुनुपर्ने, कक्षा 10 उत्तीर्ण गरी अनमी एएनएम वा सीएमएस सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा कक्षा 12 वा सोसरको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी 3 महिनाको तालिम लिएको हुनुपर्ने योग्यता तोकिएको छ।
यसैबीच संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले नेपालीहरूको भिसा प्रमाणीकरणमा कड़ाई गरेको छ। नेपाली कामदारहरू अलपत्र पर्ने र विभिन्न समस्यामा फस्ने क्रम बढेपछि कड़ाई गरिएको हो। कामदारहरू भित्र्याउने कतिपय कम्पनीहरूको विश्वसनीयता नदेखिएको, कामदार युएई आइसकेपछि भिसा, इमिरेट्स कार्ड तथा बीमा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कम्पनीहरू जिम्मेवार नभएको पाइएको छ। अब श्रमिकले आफू कार्यरत रहेको कम्पनीको लागि भिसा प्रमाणीकरण गराउँदा नाता खुल्ने आधिकारिक कागजात पेश गर्नुपर्ने, पुनः काम गर्न आउँदा पहिले काम गरेको कम्पनीबाट पाएको इमिरेट्स कार्ड देखाउनु पर्ने, युएईको कुनै कम्पनीमा रोजगार गरिरहेको कामदार स्वदेश फर्कन अघि युएईमा निजले काम गरिसकेको बेहोरा कागजातबाट खुलाउनु पर्ने लगायतका कड़ाई गरिएको छ। दुग्ध विकास संस्थान डीडीसीले दूध किसानलाई 12 करोड़ रूपियाँ भुक्तानी गरेको छ। पछिल्लो 4 महिनाको करिब 58 करोड़ मध्ये बक्यौता दायित्व 12 करोड़ रूपियाँ भुक्तानी गरिएको डीडीसीले जनाएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालय दुग्ध विकास संस्थान डीडीसीको सुधारको कार्ययोजना ल्याएपछि हाल किसानलाई दैनिक 1 करोड़ भुक्तानी भइरहेको मन्त्रालयले जनाएको छ। निजी क्षेत्रका डेरी उद्योगले किसानलाई 3 अर्ब र सरकारी निकाय दुग्ध विकास संस्थान डीडीसीले 46 करोड़ रूपियाँ भुक्तानी गर्न बाँकी रहेको बताएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले दिगो हिमाली पर्यटन, जिम्मेवार पर्वतारोहण तथा हिमाली वातावरणको संरक्षण आजको आवश्यकता भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले विश्वका विभिन्न मुलुकबाट आएका सगरमाथा आरोहीको सम्मानमा आज आयोजना गरिएको सगरमाथा समिटर समिट 2026लाई सम्बोधन गर्दै हिमाली वातावरणको संरक्षण आजको आवश्यकता भएको बताउनुभयो। सगरमाथा केवल नेपालको भौगोलिक पहिचान मात्र नभएर देशको प्रतिष्ठा, गौरव र विश्वकै अमूल्य प्राकृतिक सम्पदा भएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले विश्वव्यापी तापमान वृद्धि, जलवायु परिवर्तनका असर र पर्वतारोहण क्षेत्रमा फोहोर थुप्रिने जस्ता समस्या अहिले चुनौती बनेको बताउनुभयो। एभरेस्ट समिटर समिट 2026 आजदेखि काठमाडौँमा शुरू भएको छ। दिगो भविष्यका लागि हिमालय नवप्रवर्तन भन्ने नाराका साथ शुरू समिटमा हिमनदी पग्लिने समस्या, हिमालको फोहोर व्यवस्थापन, आरोहीको समृद्धि लगायतका विषयमा छलफल गर्ने कार्यक्रम छ।
अब अन्तर्राष्ट्रिय समाचार। युद्धविराम उल्लंघन गर्दै इजरायलले दक्षिणी र पूर्वी लेबनानमा हवाई तथा स्थलगत आक्रमण तीव्र पारेको छ। पछिल्लो आक्रमणमा परी कम्तीमा 31 जनाको मृत्यु भएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो आक्रमणमा मारिनेहरूमा कैयौं बालबालिका समेत रहेका छन्। इजरायली सेनाले भने आफूहरूले हिजबुल्लाहका 100 भन्दा बढ़ी ठेगाना र लडाकुहरूलाई निशाना बनाएको दावी गरेको छ। हिजो मात्र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सुरक्षा क्याबिनेट बैठकमा हिजबुल्लाहमाथि थप दबाव बढ़ाउन आदेश दिएको बताउनु भएको थियो। अमेरिकाको मध्यस्थतामा इजरायल र लेबनान बीच युद्धविराम सम्झौता भएको भए तापनि दुवै पक्षबाट लगातार यसको उल्लंघन हुँदै आएको छ। हालैका यी आक्रमणहरूले उक्त युद्धविरामलाई थप संकटमा पारेको छ।
अब खेल समाचार। नेपाली महिला क्रिकेट टोलीले आज एसियाली खेलकुदको महिला छनौटको समूह चरणमा चीनसँग खेल्दैछ। चीनको महिला राष्ट्रिय टोलीसँग नेपाली टीमले 87 महिनापछि खेल्न लागेको हो। मलेसियाको बायोमा सोभलमा नेपालले टस जितेर पहिला ब्याटिङ रोजेको छ। ताजा अवस्थामा नेपालले 6.5 ओभरको समाप्तिसम्म एक विकेट गुमाएर 41 रन बनाएको छ। नेपालका सम्झना खड्का 4 रन बनाएर आउट भएकी छिन्। पूजा महतो 14 र सोनी पाखरिन 18 रन सहित क्रिजमा छिन्। नेपाल र चीनबीच सन् 2019को फेब्रुअरीपछि पहिलो पटक खेल भइरहेको छनौटको पहिलो दिन इन्डोनेसियालाई हराएर सुखद शुरूआत गरेको चीनले नेपालसँगको खेल जितेर छनौट हुने लक्ष्यमा छ भने नेपालको यो पहिलो खेल हो। चीन विरूद्ध नेपाली महिला टोलीलाई तेस्रो पटक मैदान उत्रदैछ। यसअघिका दुवै भेटमा भने नेपाल विजयी भएको छ। चीनसँगको टी20 अन्तर्राष्ट्रियमा पहिलो पटक 2019 जनवरी 12मा भेट भएको थियो। पहिलो भेटमा नेपालले चीनलाई 10 विकेटले पराजित गरेको थियो। चीनसँग सोही वर्षको फेब्रुअरी महिनामा भएको दोस्रो भेटमा नेपाल 5 रनले विजयी भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको पछिल्लो वरीयतामा नेपाल 22औं स्थानमा रहँदा चीन भने 43औं स्थानमा छ।